हाई, हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। म बिन्दु राई आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज बिहानको रातिदेखि 4 बजीदेखि उठेर मैले चाहिँ रक्सी यहाँ बसाएको। दिमाग खराब फनफनी घुमाइदिइसकिसकेको आगो नबलेर। मौसम उस्तै पानी परेको परेकै, आगो नबल्नु उस्तै। अनि साथीहरू सबैलाई ह्याप्पी साउन 15 है त। आज सबैजनाले खिर खानु हुँदो होला, तर म चाहिँ तिन पानी खानुलाई रेडी गर्दैछु, तर कहिले हुन्छ मेरो तयारी भन्ने कुरा पो थाहा भएन साथीहरू। पानी पर्नु, मेरो आगो नबल्नु, दिमागै खराब बनाइसकिसक्यो साथीहरू। यस्तो छ कि आगो नबलेर त मलाई त टेन्सन गराइराखेको छ। फुक्दा फुक्दा मेरो यहाँ रिगाटा चलिसकिसक्यो, आगो बल्ने छाँटकाट छैन। बल्ल बल्ल एक पाना निस्किँदैछ। गाइस, रक्सी उतारेर ल्याइसकिसकेँ मैले चाहिँ, भर्नु बाँकी। रक्सी भर्दैछु है गाइज, रक्सी भर्दैछु। साउन 15 मनाउन आउनु होला सबैजनालाई निम्तो।
आज खिर खाने दिन होइन? आज हिजो सरको बर्थडे, आज खिर खाने दिन। मजा आयो ट्युसनमा अब अझै आज। रक्सी नि।
म चाहिँ लु है साथीहरू, रक्सी पनि पारेर पनि उतारेँ र भरिसकेर अब छोराछोरीलाई फेरि स्कुल पुऱ्याउनु, स्कुल होइन बस चढाउनु जानुपर्छ। बिहान त मेरो दिमाग खराब बनाउँछ नि काम र छोराछोरीकोले। बिहानीको काम सकाएर म चाहिँ बङ्गुर फार्म आएँ साथीहरू। बङ्गुर फार्म आएर पनि मैले चारो दिइसकिसकेँ, किनभने म अलिक ढिलो ढिलो आएँ नि त, त्यही भएर अनि भिडियो गरिराख्नु पनि ढिलो भयो, फेरि भिडियो गरिदिने पनि हुँदैन नि त मान्छे। त्यही भएर म चाहिँ बङ्गुर खोरमा आएर दाना दिएर पनि मेरो सुँगुरहरू, मेरो बुङ्गुर चाहिँ खाएर पनि सुतिसकिसकेको अवस्था छ। हाँस चाहिँ कतिको फुल्नु थाल्यो साँच्ची? हाँस कतिको फुल्नु थाल्यो?
यता सुकाउने हेर्नु न, ऊ मुतेर।
सुकाउने ठाउँै छैन, बाहिर सुकाइराखौँ भने कि त रुङ्नै पर्यो।
रुङ्नै पर्यो।
गाह्रो छ है स्थिति।
के चाहिँ गर्नु होला नि म भन्ने सम्झिँदैछु, म कसो गर्नु होला? कि म त घरै नजाउँ, यतै बस्नु क्या।
सुकाउँदै।
हेर्नु न, सुक्नु मरिनै सुकिरहेको छु। छेड्नु चाहिँ छोड्यो नि, तिमीले त मलाई एँ गर्नु दिँदैन, के गर्नु?
त्यता अनि चिसै छ र? ए।
यहाँ त मैले यसो ए छुनु दिँदैन, के चाहिँ गर्नु नि?
फेरि पाठाहरू कम्ती साह्रो कराउँछ त, अलिकति छुनु बित्तिकै च्या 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 गर्छ त।
के चाहिँ गरेर मन बुझाउनलाई नि, अघि राति सपनामा दुइटा मरिरहेको सपना देखेको।
त्यो त उल्टो हुन्छ होला हौ। बङ्गुर फार्मदेखि आएर पनि म चाहिँ रक्सी पुऱ्याउनु हिँडेँ भन्ज्याङतिर साथीहरू। लु त। पानी पनि आइरहेको छ।
यो लगभग अब चाहिँ हामी पुग्नु लाग्यौँ। यहाँ म आफै बोल्दैछु हौ दाजु। आज त ए भेनाजुको पसलमा म चाहिँ आइपुगिसकिसकेँ साथीहरू।
अहिले साथीहरू पन्युरी
यो भेनाले चाहिँ मलाई चाहिँ के दिएर पठाउनु हुँदो रहेछ यहाँ हेर्दै गर्नु होला। म सुरुदेखि अन्तिमसम्मको भिडियो बनाएर लानु पर्यो।
गाग्री गाग्री।
बल्ल बल्ल आएको म 2 महिनामा आउँछु, के चाहिँ दिनु हुँदो रहेछ? म त यहाँ हेरिराख्नु पर्ने छ। यहाँ हेर्दै गर्नु होला सबजनाले, होइन त? खोइ कहाँ राखेँ मैले काग?
त्यो अचार
नाना भेनाले पनि हँसारै मार्नुहुन्छ घरिघरि।
उता जाने भनेर रेडी भएर आएको मान्छे उता।
म त अनि फेरि पर्सि आउँछु भनेपछि त अनि पर्सि
ल
भेना यहाँ अटाउनु पऱ्यो है।
फुट्काएर अचारै पठाइदिने।
बच्चालाई किनिहालै बिहा गर्नु स्कुलमा।
कहाँ? ला म त यहाँ पो लगाइदिएँ त।
रक्सी खनाउँदैछु है म चाहिँ।
स्कुलमा भन्नुभएको छ नि त। स्कुलमा हो यो अहिले।
कहाँलाई सुन्नुहुन्न? समोसा पाक्दै रहेछ यता चाहिँ। कहिले पाक्छ र खाएर जानु र?
चिकन मोमोको पैसा आएको छैन।
अचार बनाउनु पनि बाँकी नै, सबै कुरा बाँकी नै।
चिकन मोमोको त पैसा आएको छैन नि, हिसाब गर न आफै।
होइन, 1 बजिसक्यो। भेना चाहिँ कति ढिलो बनाउनु भएको?
उहाँलाई कहिले हेलो चिकन मोमोको पुरै बाँकी हो, अब यहाँ खोइ केही सुनिँदैन। हेलो।
हेलो हेलो भन्ज्याङदेखि पनि म चाहिँ फाइनल्ली घर आइसकिसकेँ साथीहरू। अब चाहिँ म घरभित्रकै काम यता त्यता के के हुन्छ गर्नुपर्ने हुन्छ। म के के गर्छु हेर्दै गर्नु होला त। मेरो घरको अस्ट्रेलिया हेर्नु यहाँ के कस्तो छ। स्पेसल हाम्रो चाहिँ यस्तो छ है साथीहरू, टेक्क लाएर बनाउने हो, सबजना भेला हुने हो, खाने हो।
मासु त हड्डी
ठिकै छ भाउजू, चेली देखाएर मर।
चेली।
हाम्रो त राख्ने
तरकारी पाक्नु थाल्यो हाम्रो चाहिँ। तपाईँहरूको त आधी चल्दा खेरो जाँदैछ जस्तो पनि देख्दैछु, सबै छरेर कुखुराले।
त्यो हाम्रो त सबै दाजुले अस्ति
फेरि पानीले भेटेर आधी सरो बिग्रिने जस्तो छ। हाम्रो तलको त्यस्तै त भइरहेको छ नि,
सबै बिग्रियो साइडको हाम्रो त।
अस्ति झारेको।
अनि पानी सबै त्यो कहाँ राख्ने ठाउँ नै छैन।
हाम्रो तल त्यस्तै त भएर त भाउजू बिच्चामा झारेछ जस्तो के भइरहेको छ।
यहीँ राख्नु पर्छ है, टाइम बरु चाहिँ भित्र जानु हुन्छ।
हुने रहेछ। फेरि उनीहरूको राख्ने ठाउँ यहाँ माथि नहुने, तलै। तरकारी पाएको है हाम्रो चाहिँ साथीहरू। टमाटर चाहिँ अलिक थोर लागेको छ कि के हो, मैले 3टा त लाग्यो। साउन 15 लु हाम्रो चाहिँ यस्तै भयो। तपाईँहरूको के कस्तो भयो यसो कमेन्ट छोड्नु चाहिँ नबिर्सिनु होला साथीहरू।
यस्तै हो 15।
साउन 15देखि हाम्रो दाजुको पो छ त रमाइलो।
यो चाहिँ गोर्खा स्टोरमा अरे क्या।
साउन 15
छोरी देखाइदेऊ त बाबालाई, फुपूलाई देखाइदेऊ।
बाबु छोरीको साउन 15 यस्तो छ।
हाम्रो चाहिँ 15 भन्नु न।
हाम्रो चाहिँ यस्तो छ। मेरो छोरा चाहिँ कस्तो पाराले बसेर खानु हुँदैछ हो मेरो छोराछोरीहरू।
यहाँ तिम्रो छोरी।
है साथीहरू, हाम्रो चाहिँ साउन 15 चाहिँ यस्तै भयो। अब भेला हुने भनेको हामी दाजु भाउजू र म हो, कि त तल दिदीकोमा जानु पर्यो। अनि आज चाहिँ तलतिर नि गइएन, मासतिर नि बोलाइएन, दाजु भाउजूहरूसँगै हामी चाहिँ साउन 15 मनाएर अब चाहिँ सुत्ने बेला भयो हाम्रो चाहिँ। तपाईँहरू के कसरी मनाउनु भयो त कमेन्ट छोड्नु चाहिँ नबिर्सिनु होला भन्दै बाई बाई।